सरकारद्वारा मधेस संकटग्रस्त क्षेत्र घोषणा, 3 महिनासम्म विशेष राहत कार्यक्रम सञ्चालन हुने। सरकारले मधेस प्रदेशलाई 3 महिनाका लागि संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। लगातारको खडेरी, असमान वर्षा र त्यसका कारण भएको कृषि तथा जनजीवनमा परेको प्रतिकूल प्रभावका कारण प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। यसअघि मधेस प्रदेश सरकारले असार 26 गते नै प्रदेशभर खडेरीका कारण कृषि उत्पादन गम्भीर संकटमा परेको जनाउँदै मधेसलाई सुख्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यही निर्णयको आधारमा प्रदेश सरकारले संघीय सरकारलाई औपचारिक पत्र पठाउँदै राहत प्याकेज सहितको सहयोग गर्न आग्रह गरेको छ। कृषिमा बढी क्षति, उत्पादन घट्ने निश्चित। मधेस प्रदेशमा अहिलेको मुख्य कृषि सिजन मानिने धान रोपाइँ निकै कम भएको कृषि मन्त्रालयले जनाएको छ। समयमै पर्याप्त पानी नपर्दा पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लाका अधिकांश खेतहरू सुक्खा छन्। किसानहरूले डिप बोरिङ, पम्पसेट, स्यालो ट्युबवेलको सहारा लिए पनि अत्याधिक गर्मीका कारण खेतमा पानी टिक्न सकेको छैन। रोपिएका धानहरू सुक्न थालेका छन् भने कतिपय ठाउँमा धाँजा समेत फाटेका छन्। संकटग्रस्त क्षेत्र घोषणासँगै अब मधेसमा विशेष राहत प्याकेज लागू हुने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी गराएका छन्। उनका अनुसार अब प्रभावित जिल्लाहरूमा किसानको सहुलियत ऋणमा ब्याज छुट, केही अवस्थामा कर्जा मिनाहा, बिउ तथा मलमा अनुदान, ट्याङ्करबाट पानी आपूर्ति, पशु आहार वितरण तथा खाद्यान्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। खडेरीले कृषि मात्र होइन, मानिस र पशु दुवै सङ्कटमा परेको भन्दै सरकारले तत्काल र दीर्घकालीन योजना लागू गर्ने जानकारी गराएको छ। सङ्कटग्रस्त क्षेत्र घोषणापछि अब स्वास्थ्य मन्त्रालयले प्रभावित क्षेत्रमा मोबाइल स्वास्थ्य शिविर सञ्चालन गर्नेछ भने खानेपानी मन्त्रालयले ट्याङ्कर मार्फत पिउने पानी पुर्याउनेछ। पशुपालन विभागले पशु उपचार शिविर, भुस तथा ढाँट वितरण जस्ता राहत कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरेको छ। सङ्कटग्रस्त क्षेत्र घोषणा भएसँगै अब स्थानीय तहमार्फत लक्षित राहत कार्यक्रम सञ्चालन गर्न सहज हुने अपेक्षा गरिएको छ। खडेरीको गम्भीर चपेटामा परेको मधेसमा संघीय सरकारको यो निर्णयले तत्काल राहत मात्र होइन, दीर्घकालीन खडेरी व्यवस्थापनका लागि पूर्वाधार निर्माणमा समेत सहयोग पुर्याउने अपेक्षा गरिएको छ।